यस वर्ष पुत्रदा नाम गरेको एकादशी व्रत कहिले रहेको छ, यस दिनको तिथिमिति कहिले रहेको छ, के के गर्नुपर्दछ, के के गर्न मिल्दैन, के खाएर व्रत गर्न मिल्दछ, के के खान हुँदैन, सबै कुराहरू, महिनावारी आदि जुठो सुतोको बारेमा के के कर्महरू गर्नुपर्दछ, पूजा कसरी गर्ने, व्रत कसरी बस्ने, रात्रिको समय के गर्ने, दशमीको दिनदेखि द्वादशीको दिनसम्म पारणसम्म हामीले के के गर्नुपर्दछ, सबै कुराहरूलाई हामीले प्रस्तुत गरेका छौँ। हजुर भिडियोको अन्तिम समय हामीसँग रहने यत्न गर्नुहोला भन्दै सुरु गरौँ। विशेष गरी पुत्रदा नाम गरेको एकादशीको तिथिमितिबाट। विक्रम सम्वत 2083 साल भदौ महिनाको 7 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 23 तारिकका दिनमा हामीलाई श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको व्रतको तिथि प्राप्त हुनुभएको छ। नेपाली पात्रो अनुसार भदौ 7 गते श्रावण शुक्ल एकादशी हो। त्यस दिन एकादशी तिथि दिनभरि नै प्राप्त भएको छ तिथि। यसकारण व्रतको तयारी हामीले दशमीबाटै सुरु गर्नु राम्रो हुन्छ। एकादशीका दिन मुख्य व्रत गरिन्छ र द्वादशीका दिनमा विधिपूर्वक पारण गरेर हामीले व्रतको समापन गर्नुपर्दछ। दशमीको दिनदेखि के गर्ने हामीले चर्चा गरौँ। एकादशी व्रतको तयारी अघिल्लो दिन अर्थात् दशमी तिथिबाटै सुरु गर्नु राम्रो मानिन्छ। दशमीका दिन बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा भगवान विष्णुलाई स्मरण गर्ने, ओम नमो नारायण मन्त्रलाई जप गर्ने, घरको पूजा स्थान सरसफाइ गर्ने, मनमा सङ्कल्प लिने, भोलि आउने पुत्रदा एकादशीको व्रत म आफ्नो सामर्थ्य अनुसार श्रद्धापूर्वक गर्नेछु। भगवान विष्णुको पूजा, जप, ध्यान र सत्कर्ममा समय बिताउनेछु। दशमीदेखि नै खानपानमा विशेष संयम अपनाउनु पर्दछ। त्यसैगरी यस दिनदेखि सकेसम्म मांसाहारी भोजन, त्यसैगरी मदिरा, लसुन, प्याज त्याग्नु राम्रो हुन्छ। एकादशीको तयारीका क्रममा सात्विक भोजन गर्नु धार्मिक रूपमा महत्त्वपूर्ण मानिएको छ। त्यसैगरी दशमीको दिन धेरै भारी भोजन नगर्ने, राति ढिलोसम्म जागराम बस्ने, अनावश्यक विवाद गर्ने, झगडा गर्ने, रिसाउने, अपशब्द बोल्ने र गलत कर्म गर्ने कामबाट टाढा रहनु राम्रो हुन्छ। दशमीमा के खान सकिन्छ भन्दा सात्विक र हल्का भोजन गर्न सकिन्छ। भात, दाल, तरकारी आदि सामान्य भोजन गर्ने परम्परा भए पनि रात्रिको भोजन हल्का र संयमित राख्नु राम्रो हुन्छ। त्यसैगरी यदि तपाईँ कठोर एकादशी व्रत बस्ने तयारीमा हुनुहुन्छ भने दशमीको रात्रि धेरै खाना खानै हुँदैन। पेटलाई भारी बनाउने गरी भोजन गर्दा अर्को दिन व्रतमा समस्या हुन सक्छ। दशमीमा के नगर्ने भन्दा विशेष गरी मांसाहारी भोजन त गर्दै नगर्ने, मदिरा तथा नसालु पदार्थ पनि हामीले सेवन गर्ने हुँदैन। त्यसैगरी मदिरा आदि नसालु नगर्ने, लसुन प्याज त्याग्ने, अत्यधिक भोजन नगर्ने, झगडा र विवाद पनि नगर्ने, कसैको अपमान नगर्ने, त्यसैगरी झुट, निन्दा र कठोर वचनबाट टाढा रहने, क्रोध र अहङ्कार कम गर्ने, काम, क्रोध, लोभ, मोह र हिंसा जस्ता नकारात्मक व्यवहारबाट आफूलाई टाढा राख्नु राम्रो हुनेछ। अब आयो एकादशीको मुख्य दिन भदौ 7 गते आइतबार पुत्रदा एकादशी व्रतको मुख्य दिन। विशेष गरी बिहान सकेसम्म ब्रह्म मुहुर्त अर्थात् सूर्य उदयभन्दा अगाडिको समयमा उठ्नु राम्रो हुन्छ। स्नान गरेर सफा र शुद्ध वस्त्र धारण गर्ने, त्यसपछि पूजा गर्ने स्थान सफा गरेर भगवान विष्णुको मूर्ति वा तस्बिर स्थापना गर्नु राम्रो हुन्छ। शालिग्रामलाई स्थापना गर्दा पनि हुन्छ अथवा केही छैन भने सुपारी राखेर अथवा नरिवललाई पनि हामीले स्नान गरेर पूजा आदि कर्महरू गर्न सक्दछौँ। पुत्रदा एकादशीमा विशेष गरी भगवान विष्णुको बालगोपाल स्वरूपको पूजा गर्ने परम्परा रहिआएको छ। भगवानलाई पञ्चामृतद्वारा स्नान गराउने, धूप, दीप, फुल, फल तथा नैवेद्य अर्पण गर्ने, चन्दनहरूले, फुलले, विशेष गरी पहेँलो फुलले, पहेँलो चन्दन, सेतो चन्दनले पूजा गर्नु राम्रो हुन्छ। पुष्पमालाहरू लगाइदिनु राम्रो हुन्छ। भगवान विष्णुलाई तुलसी पत्र, फलफुल आदि श्रद्धापूर्वक अर्पण गर्ने, तर तुलसी पत्र अर्पण गर्दा सफा र श्रद्धापूर्वक अर्पण गर्नु राम्रो हुन्छ। पूजा सामग्रीभन्दा ठुलो कुरा भक्ति र श्रद्धा हो। र अब सङ्कल्प कसरी गर्ने त व्रतको भन्दा पूजा सुरु गर्नु अगाडि विशेष गरी हातमा जल लिएर कुश छ भने कुश लिने, जौतिल लिने, आफ्नो नाम गोत्र थाहा भए गोत्र र आफ्नो मनोकामना सम्झेर सङ्कल्प गर्न सकिन्छ। कुन कामनाले हजुरले व्रत गर्दै हुनुहुन्छ? हे भगवान श्री हरि विष्णु, आज श्रावण शुक्ल पुत्रदा एकादशीको पवित्र व्रतमा आफ्नो सामर्थ्य अनुसार विशेष गरी श्रद्धापूर्वक गर्दैछु। मेरो वचन र मन कर्मलाई शुद्ध बनाइदिनुहोस्। मेरो परिवारमा सुख शान्ति, आरोग्य र समृद्धि प्रदान गर्नुहोस्। सन्तान सुखको कामना गर्ने भक्तजनको मनोकामना पूर्ण होस्। त्यसपछि भगवान विष्णुको नाम जप गर्ने, ओम नमो भगवते वासुदेवाय, भगवान विष्णुको स्तुति, विष्णु सहस्त्रनाम मन्त्र, गीता पाठ वा एकादशी व्रत कथा सुन्न र पढ्न विशेष गरी आज शुभ फलदायी रहन्छ। एकादशीमा कस्तो व्रत बस्ने त भन्दाखेरि धार्मिक परम्परामा पानी समेत नखाई बस्ने, पानी मात्र खाने, दुध दुग्धजन्य पदार्थमा बस्ने, फलाहार गर्ने वा एकपटक सात्विक फलाहार गर्ने जस्ता विभिन्न प्रकारका व्रतको उल्लेख पाइन्छ। व्रत आफ्नो शारीरिक क्षमता र स्वास्थ्य अनुसार निर्धारण गर्न सकिन्छ। त्यसैले स्वस्थ र सक्षम व्यक्ति आफ्नो परम्परा र सङ्कल्प अनुसार निर्जल वा फलाहार व्रत बस्न सकिन्छ। तर वृद्ध वृद्धा, बालबालिका, गर्भवती, स्तनपान गराइरहेको व्यक्ति वा नियमित औषधि सेवन गर्ने तथा स्वास्थ्यमा समस्या भएका व्यक्तिले कठोर निर्जल व्रत बस्नु उचित नहुन पनि सक्छ। यस्तो अवस्थामा स्वास्थ्यलाई जोखिममा नपारी फलाहार वा सात्विक आहारसहित भगवान विष्णुको स्मरण गर्नु नै अत्यन्तै राम्रो हुन्छ। विशेष गरी एकादशीमा के खान मिल्छ, के खान मिल्दैन त भन्दाखेरि विशेष गरी सर्वप्रथम के खान मिल्छलाई चर्चा गरौँ। यदि तपाईँ फलाहार व्रत बस्दै हुनुहुन्छ भने सामान्यतया फलफुल खान सकिन्छ। केरा, स्याउ, सुन्तला, अनार, अङ्गुर, नरिवल आदि फल खान सकियो। त्यसैगरी दुध वा दुधबाट बनेका परिकार केही पदार्थ आफ्नो व्रत अनुसार आफूले गर्न सक्ने अनुसार लिन सकिन्छ। आलु, सक्खरखण्ड, साबुदाना, बदाम, काजु, मुङफली जस्ता खाद्य पदार्थ धेरै ठाउँमा एकादशीको फलाहारी भोजनका रूपमा प्रयोग गरिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ भने क्षेत्र, सम्प्रदाय र परिवारको व्रत परम्परा अनुसार नियम फरक पनि हुन सक्नेछ। त्यसमा हामीले केही पनि कुरालाई अप्ठ्यारो मान्नु पर्दैन। विशेष गरी चामल, गहुँ, मकै, जौ, त्यसै गरी दाल तथा धेरै प्रकारका अन्नजन्य पदार्थ, चना, मास, राजमा, अन्य अन्न दालजन्य पदार्थ खानाबाट टाढा रहने परम्परा पनि छ। एकादशीमा अन्न खानु राम्रो हुँदैन। त्यस्तै लसुन, प्याज, मांसाहारी भोजन र मदिरा पनि नखानुहोला। कतिपय स्थानमा सामा, समक चामल र कटुटको पिठो एकादशीमा प्रयोग गर्ने चलन भए पनि यी पदार्थलाई लिएर परम्परागत मत फरक पनि पाइएको छ। त्यसैले आफ्नो परिवार र सम्प्रदायको मान्यता अनुसार चल्नु पनि उचित रहन्छ। भुलवश एकादशीमा नखाने कुरा खाइएमा के हुन्छ त? धेरै कुरा सोध्नुहुन्छ भक्तजनहरूले। यदि कसैले जानी जानी व्रतको नियम तोडेर अन्न, मांसाहार वा अन्य निषेधित भोजन गर्छ भने धार्मिक दृष्टिले व्रतको नियम भङ्ग भएको मानिन्छ। तर भुलवश वा थाहा नपाई केही खायो भन्दैमा भगवान्ले तुरुन्तै दण्ड दिनुहुन्छ भन्ने डर मान्नु आवश्यक छैन। मनमा पश्चाताप गरी भगवान विष्णुसँग क्षमा माग्नु अत्यन्तै शुभ रहन्छ। त्यसपछि बाँकी दिनमा व्रतको नियम पालना गर्दै जप, पूजा, ध्यान र सत्कर्ममा समय बिताउनु राम्रो हुन्छ। अर्को पटक अझ सचेत भएर व्रत बस्नुहोला। व्रत डरको विषय होइन, श्रद्धा र आत्मसंयमको साधना पनि हो। एकादशीको रात्रिको समयमा हामीले के गर्ने? सम्भव भए साँझ पुनः स्नान गरी भगवान विष्णुको पूजा गर्ने, घिउ वा तेलको दीप प्रज्वलन गर्ने, भगवान विष्णुको मन्त्र जप गर्ने, एकादशी व्रतको कथा सुन्ने, विष्णु सहस्रनाम, त्यसैगरी विष्णु सम्बन्धी स्तोत्र पाठ गर्न सकिन्छ, सुन्न सकिन्छ। भजन कीर्तन गर्दै रात बिताउनु अत्यन्तै पुण्यदायी हुन्छ। तर जागरण गर्न नसक्ने व्यक्तिले जबरजस्ती रातभर नसुत्न आवश्यक छैन। आफ्नो स्वास्थ्य अनुसार विश्राम लिन पनि सकिन्छ। विशेष गरी कसैलाई निन्दा नगर्ने, हिंसा नगर्ने, अनावश्यक क्रोध नगर्ने, परनिन्दा र चुगली नगर्ने, सम्भव भएसम्म काम, क्रोध, लोभ, मोह र अहङ्कारलाई नियन्त्रणमा राख्ने। किनभने एकादशी व्रतको वास्तविक उद्देश्य केवल खाना छोड्नु होइन, मन, वचन र कर्मलाई संयमित बनाउनु हो। महिनावारी भएको अवस्थामा के गर्न सकिन्छ भन्दा विशेष गरी यो विषयमा धेरै नै भ्रम पाइएको हुन्छ। महिनावारी हुनु प्राकृतिक शारीरिक प्रक्रिया हो। त्यसैले महिनावारी भएको महिलाहरूले व्रत बस्नै नहुने वा भगवानको नाम लिनै नहुने भन्ने कुरा सबै परम्परामा एउटै रूपमा नियम लागू भएको हुँदैन। कतिपय परिवार वा परम्परामा महिनावारीका बेलामा मन्दिर प्रवेश वा मूर्ति स्पर्श नगर्ने चलन छ। यस्तो भए आफ्नो कुल परम्परा र घरको धार्मिक नियम पालना गर्न सकिन्छ। तर महिनावारी भएको अवस्थामा पनि भगवान विष्णुको नाम स्मरण गर्न सकिन्छ। त्यसैगरी यदि शरीर कमजोर छ भने कठोर निर्जल व्रत बस्नुपर्छ भन्ने छैन। स्वास्थ्यलाई प्राथमिकता दिँदै आवश्यक विशेष गरी पानी तथा भोजन लिन सकिन्छ।
त्यसै गरी द्वादशीको दिन व्रत पारण कसरी गर्ने भन्ने पनि धेरै जिज्ञासा रहन्छ। भदौ 8 गते सोमबारको दिनमा द्वादशी तिथि परेको छ। द्वादशीका दिन बिहान उठेर स्नान गरी भगवान विष्णुको पूजा गर्ने, भगवानलाई जल अर्पण गर्ने, तुलसी पत्र, फलफुल वा अन्य पूजा सामग्री पनि अर्पण गर्ने। त्यसपछि आफ्नो परम्परा अनुसार र स्थानीय पञ्चाङ्गमा उल्लेख भएको पारण समय व्रतभित्र व्रत समापन गर्नु राम्रो हुन्छ। व्रत तोड्दा एकैपटक भारी भोजन नगर्ने, पहिले जल वा हल्का सात्विक पदार्थबाट सुरु गरेर बिस्तारै भोजन गर्नु राम्रो हुन्छ। विशेष गरी पुत्रदा एकादशीमा विशेष रूपमा के गर्दा राम्रो रहेको छ त भन्दाखेरि हामीले यी कर्महरूलाई गर्नु चाहिँ अत्यन्तै फलदायी मानिन्छ। भजन कीर्तन गर्ने, तुलसी पत्र भगवानलाई अर्पण गर्ने, बालगोपाल भगवान कृष्णजीको विशेष स्वरूपको हामीले आराधना गर्नु राम्रो हुन्छ। एकादशी व्रतको कथा सुन्ने, गरिब वा आवश्यकतामा रहेकालाई भोजन वा सहयोग गर्ने, यी कर्महरू पनि विशेष रह्यो। आफ्ना मातापिताको आशीर्वाद लिने, सन्तानको सुख कामना गर्ने दम्पतिले श्रद्धापूर्वक भगवान विष्णुको आराधना गर्न सक्छन्। विशेष गरी आहारको संयम, विचारको शुद्धता, बोलीको मिठास, कर्मको पवित्रता र भगवान विष्णुप्रतिको भक्ति बढाउने दिन रहेको छ। भगवान श्री हरि विष्णुको कृपा सम्पूर्ण भक्तजनमा रहोस्। सन्तान सुखको कामना गर्ने दम्पतिको मनोकामना पूर्ण होस्। घर परिवारमा सुख शान्ति समृद्धि र आरोग्यता प्राप्त होस् भन्दै आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। नमस्कार, नारायण, राधे राधे। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। राधे राधे।